नमस्कार, असल साथी रेडियो 98.9 मेगाहर्ज र असल साथी अनलाइन टिभीको माध्यमबाट कार्यक्रम कृषि संवाद हामीलाई हेर्न र सुन्नका निम्ति बस्नुभएका सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा कार्यक्रम कृषि संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम कृषि संवादमा हामीले विभिन्न किसिमको जानकारी, किसानका विभिन्न किसिमका समस्या, किसानलाई प्रोत्साहन हुने हेतुले चाहिँ कार्यक्रम कृषि संवाद हामीले सञ्चालन गर्दै आएका छौँ र कृषिका विभिन्न विशेषज्ञहरूसँग, कृषि क्षेत्रकामा काम गरिरहनुभएका विभिन्न कृषि विशेषज्ञहरूसँग हामी कुराकानी गर्नेछौँ र आज पनि हामीले कुराकानी गर्नका निम्ति यति बेला हामी आएका छौँ बागवानी अनुसन्धान केन्द्र मालेपाटन पोखरामा रहेका छौँ र कृषि क्षेत्रका नयाँ आयामहरूको अनुसन्धान र कृषकमा अव्यवस्थित समस्या पहिचान र समस्या पत्ता लगाउने अनुसन्धान केन्द्रको रहेको छ र कुनै पनि अनुसन्धान ठोस उपलब्धि हासिल गर्ने बागवानी अनुसन्धान केन्द्रको कतिको प्रगति हासिल रहेको छ पछिल्लो समयमा, त्यो पनि हामी कुराकानी गर्नेछौँ र विशेष गरी कृषकहरूको लागि पछिल्लो समय के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। र आजका हाम्रो प्रमुख अतिथि हुनुहुन्छ बागवानी अनुसन्धान केन्द्र मालेपाटन पोखराका प्रमुख गोविन्द प्रसाद तिमिल्सेना सर हुनुहुन्छ। कार्यक्रममा सरलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद छ, नमस्कार।
र पछिल्लो समय बागवानी अनुसन्धान केन्द्रले उन्नत जातका बिरुवाहरूको उत्पादन र वैज्ञानिक व्यवस्थापनमा कतिको उपलब्धि हासिल गरेको छ र हालको समयमा नयाँ रिसर्च के कस्तो गरिरहनु भएको छ, के कस्तो रिसर्चलाई अगाडि बढाउनु भएको छ, यहाँबाट सुरु गरौँ सर।
अब वैज्ञानिक हिसाबले बिरुवाहरू उत्पादन गर्ने क्रममा हामीले अहिले चाहिँ यो मेकाडेमिया नट, जो चाहिँ एकदमै हाई भ्यालु भएको नट, जसको चाहिँ हामीले पर्याप्त रूपमा बिरुवाहरू उत्पादन गर्छौँ।
हजुर
करिब 10 देखि 15 हजार बिरुवाहरू वर्षेनी उत्पादन गर्छौँ। र अब अहिले चाहिँ हामीले त्यसमा चाहिँ ग्राफ्टिङ गरेर पनि कसरी अझ बढी र अलि चाँडो फल्ने खालका निकाल्न सकिन्छ भन्ने हिसाबले हामी प्रयासरत छौँ।
हजुर
अहिले चाहिँ इनार्चिङ भन्ने तरिकाको माध्यमबाट हामीले चाहिँ बिरुवाहरू उत्पादन गरिरहेछौँ भने बिउबाट पनि बिरुवाहरू उत्पादन गरिरहेछौँ र ती बिरुवाहरू चाहिँ सुलभ र सस्तो मूल्यमा किसानहरूलाई कसरी उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबले किसानलाई चाहिँ उपलब्ध गराउँछौँ।
हजुर स्वाभाविक रूपमा। हजुर। र यस केन्द्रले चाहिँ हिउँदे सिमी, रायोको साग, बोडी, आलु, मेकामिडिया लगायतका तरकारी बालीको नयाँ जातको चाहिँ विकास गरेको छ भने र यी बाहेक जस्तै फलफुलको कुरा भए र फुलहरूको कुराहरू के कस्ताहरू, यो फुलहरूलाई कसरी तपाईँले बिउ बिरुवालाई उमार्नु भएको छ अथवा यसको उत्पादन कस्तो छ, यो बारेमा अलिकति जानकारी गराइदिनु न।
अब यो केन्द्र कस्तो भन्दाखेरि यो केन्द्र त एकदमै बागवानी अनुसन्धान केन्द्र भएको हुनाले हामीले बागवानीसँग सम्बन्धित मात्रै अनुसन्धानहरू गर्न पाउँछौँ, हाम्रो म्यान्डेटै त्यही हो। र यो क्रममा अब फुलका जुन कुरा गर्नुभयो, फुलमा चाहिँ हामीले ग्ल्याडियोलसमा मात्रै केही कामहरू गरेका छौँ। त्योभन्दा बाहेक चाहिँ अहिले फुलमा हामीले त्यति धेरै कामहरू अगाडि बढाएका छैनौँ। तर अन्य अन्य तरकारी बालीमा त विशेष गरी जोड दिएका छौँ। तरकारी बालीमा चाहिँ मनोकामना रायो भन्ने जात सिफारिस भएको छ। त्यो चाहिँ किसानले एकदमै मन पराउनु भएको र त्यो चाहिँ एकै नासको हुन्छ, त्यसमा चाहिँ कोही अल्गो कोही होचो त्यस्तो हुने होइन, त्यस्तो खालको छ। र त्यो मनोकामना रायो चाहिँ रायो अब सिजन अनुसार सबैतिर नै लाउन सकिन्छ एउटा। अर्को चाहिँ बोडीमा मालेपाटन 1 भन्ने बोडी, मालेपाटन 1 भन्ने बोडी चाहिँ हामीले यहाँबाट सिफारिस गरेको र त्यो चाहिँ कस्तो छ भने त्यो खाँदा एकदमै मिठो, अनि त्यो चाहिँ अब यो चाहिँ खुला सेचन भयो, त्यसले किसानले बिउ पनि राख्न आफै सक्ने, हाइब्रिड होइन यो, होइन।
हजुर हजुर होइन, हजुर,
यसको चाहिँ यसको उत्पादन चाहिँ 5 भनौँ 6 टन भनौँ न, 6000 किलोदेखि झन्डै 11,000 किलोसम्म ताजा कोसा उत्पादन दिने खालको हुन्छ। र यो दुई सिजन लगाउन सकिन्छ, यो एउटा दुई सिजन लगाउन सकिन्छ।
दुई सिजन
यसको चाहिँ भित्र चाहिँ त्यो दाना त भयो, दानाभित्र चाहिँ त्यो कोसाको भित्र चाहिँ एउटा बोसो जस्तो चिज चाहिँ भएको हुनाले अत्यधिक खानामा एकदम मिठो छ र धेरै किसानले यसलाई मन पराउनु भएको छ। र यसको चाहिँ बिउ पनि हामी यहाँबाट उपलब्ध गराउँछौँ। यो चाहिँ बिउ उत्पादन गर्नेलाई हामी मूल बिउ उत्पादन यहाँबाट गराउँछौँ।
र हामीले जति पनि उत्पादन गर्छौँ त्यसको चाहिँ जहिले पनि हाहाकारै हुन्छ।
हजुर।
हाम्रो यो सानो फार्म छ, यो सानो फार्ममा हामीले जति दुई सिजन गरेर पनि त्यो बिउ चाहिँ पुर्याउन सकिरहेको छैनौँ।
हजुर।
त्यसै गरी अरू पनि छन्।
जस्तो यो बोडीको कुरा गर्नुभयो सरले, धेरै पनि स्वादिलो पनि मिठो पनि भनेर भन्नुभयो होइन, दुई बाली लगाउन सकिने यो बोडी र विशेष गरी कुन कुन ठाउँमा अथवा रैथाने भित्रै पर्छ जस्तो लाग्छ मलाई होइन, रैथाने पनि भयो यो यहाँको मालेपाटनले उत्पादन गरेको र रैथानेमा पनि यो मौसमको कारणले गर्दाखेरि मौसम फेरबदल हुँदा यस्तो किसिमको समस्याहरू आउँछ कि जो एकदमै रोगले गर्दाखेरि धेरै किसिमको, जस्तो तुसारोको कुराहरू हुन्छ र पोखराको कुरा गर्नुपर्दा खासै त्यति तुसारो त हुँदैन, तर अन्य पहाडी भेगमा चाहिँ तुसारोको कारण अथवा चिसोको कारणले के कस्ता समस्याहरू निम्त्याउँछ यो बोडीमा र विशेष गरी।
हजुर हजुर।
र त्यसै गरी अर्को कुरा चाहिँ अब किसानहरूले चाहिँ आफ्नो मनोमानी तरिकाले चाहिँ अब जुन लगाउनु पर्ने प्रावधान हुन्छ र मलको कुराहरू हुन्छ, त्यसै गरी माटो परीक्षण नगरिकन पनि लगाएको परिस्थिति हामीले देखिरहेका छौँ। उहाँहरूलाई सहजीकरण अथवा प्राविधिकको उहाँले कसरी सहज उपलब्ध गराउनुहुन्छ, यी बारेमा अलिकति कुरा गर्नुहुन्छ।
यस्तो छ, यो बोडीकै कुरा गर्दाखेरि यो बोडी मैले भनिहालेँ यहाँलाई दुई सिजन लगाउन सकिन्छ। अब अस्ति हामीले फागुनतिर लगाएको बोडी, फागुन
कति समय हुन्छ सर यो फल कति बेला हामीले प्राप्त गर्न सकिन्छ?
अब जस्तै फागुन हामीले फागुन चैतमा भनौँ न, फागुनको अन्त्य अन्त्यतिर लगाएको बोडी चाहिँ अहिले एकदमै अन्तिम चरणमा छ टिप्नलाई।
हजुर,
भनेपछि फागुन चैत दुई महिना भनौँ न, यो 60 दिनको बाली हो।
2 महिना, 2.5 महिना। हजुर,
60 दिनमा चाहिँ यो मालेपाटन बोडी चाहिँ खानालाई योग्य हुन्छ यदि तरकारी खाने हो भने।
यसलाई बाह्रै मासै लगाउन सक्ने अवस्था छ कि छैन?
अब जस्तै हामीले फागुनमा लगायौँ, फागुनमा लगाएपछि अब हामी फेरि साउनको अन्तिममा लगाउँछौँ, साउनको अन्तिममा लगाउँछौँ।
हजुर। हजुर।
फागुनमा लगाउँदा चाहिँ हामीले त्यत्तिकै लगाउँछौँ र यो साउनमा लगाउँदा चाहिँ हामीले मल्चिङ प्लास्टिकको प्लास्टिक भनौँ न, मल्चिङ गरेर मल्चिङमा चाहिँ रोप्छौँ यो, जसले गर्दा झारपातले चाहिँ धेरै दुःख नदियोस् भनेर त्यसो गर्छौँ।
टनेल। हजुर। हजुर।
अब
बर्सातले कतिको असर गर्छ यसले?
बर्सातले त त्यस्तो बर्खामा पनि हुने भएकोले त्यस्तो असर गर्दैन।
हजुर।
असर गर्ने भनेको के हो भन्दाखेरि अलिक चाँडो वर्षा भइदियो फागुनमा लगाउनेलाई भनेदेखि अलिक झारले चाहिँ बढी दुःख दिन्छ।
हजुर।
त्यो पनि अब झारपात नियन्त्रण गर्नलाई पनि पाकेको मलको प्रयोग गरियो अनि राम्रोसँग खनजोत गरियो, राम्रोसँग गोडियो भने त त्यो त्यति ठुलो समस्या पनि हो जस्तो लाग्दैन मलाई।
हजुर।
अब यो चाहिँ मालेपाटन 1 भनेर नाम भए तापनि यो 300 देखि 1000 मिटरसम्म चाहिँ लगाउन सकिन्छ।
हजुर।
अब यसमा रोगहरू पनि खासै त्यति धेरै रोगहरू लाग्दैन। यो हामीले एउटा कुनै जातलाई विकास गर्दाखेरि त्यसका सबै गुणहरूलाई चाहिँ हेरेर गरेको हुन्छ।
हजुर।
रोग नलाग्ने त्यसका गुणहरूलाई चाहिँ हामीले त्यहाँभित्र राखेको हुन्छ। अनि अर्को चाहिँ त्यसले भनौँ न अब माटो परीक्षणका कुरा इत्यादि कुराहरू भयो भने यो बोडी त कस्तो हो भने यो माटोमा लगाएपछि त्यो माटो नै राम्रो चाहिँ बनाइदिन्छ यसले, होइन, एउटा त त्यो हुन्छ। भनेपछि यो चाहिँ एकदमै एकदमै राम्रो र एकदमै प्रोफिटेबल क्रप हो, जुन चाहिँ हामीले दुई बाली यसको लगाउन सक्छौँ। अब रोगहरूको कुरा गर्दा, किराहरूको कुरा गर्दाखेरि चाहिँ केही एक फटफुट केही किराहरू लाग्छन्, पट बोरर जस्ता ती किराहरू लाग्छन्। त्यसलाई पनि हामीले चाहिँ फल्नुभन्दा अगाडि नै केही विषादीहरूको ले उपचार गऱ्यौँ भने पछि त्यसको अवशेष पनि रहँदैन।
अब जस्तै किराको कुरा गर्नुभयो, नयाँ भेरिएन्टका किराहरू देखा पर्छन् कि अब एकै खालका किराहरू जस्तै तपाईँले अलि फाटेफुट्टे रूपमा देखा पर्छन् यी बुढीमा भनेर भन्नुभयो, नयाँ नयाँ किसिमका आउँछन् कि एकै खालको समस्याहरू देखिन्छ किरा लाग्ने?
अहिले त हामीले यहाँ खालि त्यो एउटा यो बिन पट बोरर भन्ने एउटा फल छेड्ने भनौँ न, फल छेड्ने एउटा किरा छ।
हजुर। हजुर।
र यसमा चाहिँ अलिकति सुक्खा बढी भयो, खडेरी बढी भयो भने त्यो व्हाइट फ्लाई लाग्न सक्छ, होइन। त्यो चाहिँ त्यो नियन्त्रण गर्न सकिन्छ, पानी पऱ्यो भने त्यो आफै पनि नियन्त्रण भएर जान्छ। र त्यति धेरै ठुलो समस्या चाहिँ यसमा छैन, रोग र किराहरूको पनि सामान्य छ।
हजुर।
यो यसरी गर्न सकिन्छ। अब त्यसै गरी बोडी बाहेक हामीले यो हिउँदे सिमी, मालेपाटन हिउँदे सिमी 1 र मालेपाटन हिउँदे सिमी 2, यो एक चाहिँ चेप्टो खालको सिमी हो।
हजुर। हजुर।
यो पोखरामा अत्याधिक बजारमा चाहिँ उपभोक्ताले एकदम मन पराएको सिमी हो, यो चाहिँ 25 देखि 30 टन फल्छ।
हजुर।
यसको पनि बिउ चाहिँ हामीले यहाँ उत्पादन गरिदिन्छौँ, किसानले लगेर लगाउनु भयो भने यो फेरि बहुवर्षीय पनि हो, एकचोटि लगाइदिनु भयो भने धेरैचोटि भनौँ न 2-3 वर्षसम्म यसको चाहिँ नरोपिकन आम्दानी पनि लिन सकिन्छ।
हजुर। हजुर।
तरकारी खानका लागि हामीले चाहिँ बिउमा गर्ने भएकोले हामीले वर्षेनी रोप्छौँ। त्यसै गरी मालेपाटन 2 हिउँदे सिमी 2 भनेर पनि छ, यो चाहिँ मटरको जस्तो कोसा छ।
हजुर।
यो चाहिँ अलिकति काठमाडौँको बजार र इन्द्र बजारमा अत्याधिक मन पराउँछन्। यो खाँदा पनि एकदम मिठो छ। यो पनि 1250 मिटरसम्म चाहिँ लगाउन सकिन्छ। मधेसदेखि 1250 मिटरसम्म खेती गर्न सकिन्छ।
हजुर।
अब यसमा पनि त्यस्तो धेरै समस्याहरू छैनन् होइन। यो चाहिँ एकदमै उत्कृष्ट छ यी जातहरू। त्यसै गरी अब तरकारीकै कुरा गरौँ। तरकारीकै कुरा गर्दाखेरि यो पोखरा लुर्की 1 भन्ने यो भन्टा छ हामीसँग अहिले।
हजुर। हजुर।
यसको यहाँहरूले अहिले फिल्डमा देख्न सक्नुहुन्छ। यो चाहिँ सिधा बढ्छ यसको बोट, अनि फल चाहिँ लामो लामो हुन्छ।
हजुर।
यो चाहिँ हामी जस्तो यहाँ भनौँ न पहाडका उपभोक्ताहरूले चाहिँ एकदमै मन पराउनुहुन्छ यो। अब मधेसमा चाहिँ अलिक मोटो ठुलो त्यो डल्लो खालको अलिक मन पराउने र यहाँ पहाडमा चाहिँ यो लामो खालको मन पराउने भएकोले यो पनि अत्याधिक किसानले मन पराउनु भएको छ। र यसको चाहिँ हामी कहाँ बिउ लगेर यहाँ जति पनि अर्ग्यानिक हिसाबले खेती गर्ने किसानहरूले चाहिँ यो लगाएर ठुल्ठुला फार्महरूले पनि यो लगाएर यसको पर्फर्मेन्स चाहिँ बाहिर पनि एकदमै राम्रो छ। र अब यसमा रोग र किरा लाग्ने भनेको चाहिँ ओइलाउने रोग लाग्न सक्छ होइन। यो चाहिँ बाली प्रणाली चाहिँ ठिकसँग अपनाउनु पर्यो।
यसको यो हावापानी अथवा तापक्रम कति डिग्रीमा हुन्छ भन्ने कुरा पनि हामीले पछि कुरा गरौँ। र विशेष गरी
यो त होइन, यो त तलदेखि माथिसम्मै हुन्छ यो, यसमा पनि।
मैले सरलाई के निवेदन गरेँ भने जस्तो यो बिउ हजुरले उत्पादन गर्नुहुन्छ, यहीँ तपाईँहरूले चाहिँ यसको प्रोडक्ट गर्नुहुन्छ र जस्तो बिउ उत्पादन गर्नुमा चुनौती हुन्छ कि अथवा उत्पादन भएको बेर्नाहरूलाई चाहिँ फेरि यसलाई उत्पादकत्वमा वृद्धि गर्नका लागि चुनौती खडा हुन्छ, यी दुईटा मा भिन्नता हजुरले कसरी देख्नुभएको छ, के छ भिन्नता?
हजुर, अब बिउ उत्पादन गर्न त चुनौती नै हुन्छ, किनभने बिउको यो भन्टाको बिउको माग पनि अत्याधिक छ होइन।
हजुर। हजुर।
त्यो माग पुरा गरिदिनलाई पनि हामीले यहाँ यसलाई धानेर राख्नुपर्ने स्थिति छ। चुनौती चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब लामो वर्षा भइदियो भने त्यो बिउलाई चाहिँ फल्दै गरेको भन्टामा अलिक केही असर पर्छ, पानी जमिदियो त्यस्तो भयो भने। अनि यसमा चाहिँ कहिलेकाहीँ फल्न लागेपछि ओइलाउने चिजहरू पनि आउन सक्छन्। तर अहिलेसम्म यहाँ चाहिँ हामी कहाँ चाहिँ त्यो ओइलाउने त्यो समस्याहरू देखिएको छैन। यो चाहिँ त्यस्तो भयो भने हामीले यो फेरि बिउमा पठाउन पनि मिल्दैन। अब विशेष गरी सामान्य किराहरू दुईवटा, एउटा फ्रुट एन्ड सुट बोरर भनेर त्यो माथि टुप्पोबाट पस्ने र फल छेड्ने एउटा गवारो लाग्छ।
हजुर।
त्यो पनि अब त्यसको टेक्नोलोजीहरू छन्, त्यो सामान्य हामीसँग किसानहरूले सोध्नुभयो भने पनि हामी फ्याटल यसो गर्नुहोस् भनेर बताइदिन सक्छौँ। अब यसको पनि कस्तो भने उत्पादन चाहिँ 25 देखि 30 टन प्रति हेक्टर छ भनौँ न।
हो।
20 रोपनीमा लगाउनु भने 30 टन जति फल्छ। र अब यसै गरी हामीसँग दुईवटा भनौँ न रामतोरिया पनि भनिन्छ, भिन्डी पनि भनिन्छ।
हजुर।
भिन्डीको पनि बिउको यहाँ उत्पादन गर्छौँ। हामीसँग अहिले भिन्डीको बिउको चाहिँ सिद्धिसक्यो, किनभने अझै रोप्ने समय छ।
हजुर।
तर हामी यो सानो थोरै किसानहरूले माग्न आयो भने दिन्छौँ, नभए त्यो अलिक ठुलो क्वान्टिटीमा कसैले 1 2 किलो 5 किलो माग्न आयो भने चाहिँ दिन सक्दैनौँ छ। अब यहाँ चाहिँ यसको बेर्ना होस् अथवा चाहिँ बिउ होस्, यो उत्पादन गरेर अथवा बिक्दैन अथवा चाहिँ सकिँदैन होला भन्नु चाहिँ पर्दैन। यहाँ एकदमै माग छ यसको।
जस्तो यहाँहरूले यो उत्पादन गरेको अथवा यो उन्नत जातका विभिन्न किसिमका, अघि हामी कुरा गऱ्यौँ तरकारीका विभिन्न उन्नत जातका प्रजातिका बेर्नाहरू उत्पादन गरेर किसानको खेतबारीमा लगाउने कुराको बारेमा हामीले कुरा गऱ्यौँ। र यो तरकारी लगाउँदा अथवा यहाँ अघि हामीले कुरा गरेको बान्टा देहुन्ट लिएर बोडी रामतोरिया किसानको खेतबारीमा यहाँहरू कतिको अनुगमन गर्नुहुन्छ अथवा तपाईँले यहाँले लगाएका, यहाँले उत्पादन गरेका ती बिउ बिरुवाहरूले किसानले कतिको राम्रोसँग हेरविचार गरेर अथवा व्यावसायिक आम्दानीतर्फ अथवा व्यावसायिक गर्न कतिको अगाडि बढिरहेका छन् किसानहरू अथवा निर्वाहमुखी किसानहरू पनि पछिल्लो समय रहेका छन्। अलिकति व्यवसायीकरणमा उहाँहरू अलि रूपान्तर हुन सकिरहेको अवस्था रहेको छैन। तर पनि अब निर्वाहमुखी किसान प्रणालीले गर्दा चाहिँ कृषकहरू चाहिँ आफ्नो आय आर्जनको लागि पनि अलिकति गरिरहेका छन्, जिन तिन धानिरहेका छन्। यहाँले कसरी हेर्नुभएको छ यी कुरालाई?
यो कस्तो छ भने हामीले निकालेका जातहरू तरकारीका चाहिँ विशेष गरी तरकारीका जातहरू कुनै पनि जात हेर्नु, अब जस्तै अहिले सिर्जना गोलभेडा पनि हामीले सिफारिस गरेको जात हो।
हजुर
यो चाहिँ अहिले भर्खरै हामी नवलपरासी पनि गएका थियौँ, अनि यता तनहुँ लमजुङको क्षेत्रमा पनि हामी गएका थियौँ।
हजुर
त्यहाँ व्यावसायिक रूपमा खेती गर्नुहुन्छ किसानहरूले।
हजुर
अब त्यो नवलपरासीको होप्से भन्ने गाउँपालिकाको त्यत्रो ठुलो फाँटमा एउटा पकेट चाहिँ गोलभेडाको मात्रै छ। हेक्टर्स हेक्टर्समा चाहिँ सिर्जना गोलभेडा लाउनु भएको छ, कमर्सियल्ली त्यो गएको छ।
हजुर
र त्यो सिर्जना चाहिँ हाइब्रिड भए पनि त्यो चाहिँ उपभोक्ताले पनि मन पराएको, अलि अमिलोपन बढी भएको र त्यो अन्य हाइब्रिड जस्तो इन्डियन हाइब्रिड अथवा बाहिरका हाइब्रिडहरू जस्तो बाक्लो बोक्रा नभएको ले गर्दाखेरि यो चाहिँ अत्याधिक मन पराएको भएर एकदमै राम्रो मार्केट छ।
हजुर
त्यसै गरी यो मालेपाटन बोडी पनि तपाईँले भन्नुभयो, यो पनि बिउ उत्पादन गर्ने सहकारीहरूले यति धेरै बिउ माग्नुहुन्छ कि त्यो किसानहरूले लगाएरै माग्नु भएको हो, उहाँको बिक्री भएरै माग्नु भएको हो।
हजुर
त्यसले गर्दा त्यसको पनि एकदमै कमर्सियल रूपमा चाहिँ गएको छ। बजारमा अहिले यहाँ पोखरामै हजुर चाहिँ त्यहाँ जानुभयो भने मालेपाटन एक बोडी चाहिँ हामी चिन्छौँ, त्यहाँ चाहिँ प्रशस्त बजारमा देखिन्छ। त्यसले गर्दा अब यो रायोको कुरा गर्नुभयो भने यहाँ हेक्टर्स हेक्टर्समा पोखराभित्रै चाहिँ रायोको खेती कमर्सियल रूपमा चाहिँ अहिले बर्खामा पनि त्यत्तिकै भएको छ। अब यी जति पनि तरकारी छ, रामतोरियाको कुरा गर्दाखेरि हामीसँग चाहिँ त्यति धेरै बिउ उत्पादन हुन्छ, त्यो बिउहरू सबै जान्छ र सबै किसानहरूले लगाउनु भएको छ, बजारमा एकदमै छ।
हजुर
हामीले कहिले अस्ति तनहुँबाट चाहिँ हामीले आफ्नै दिएको बिउबाट फलेको चाहिँ किसानकोबाट किनेर पनि लिएर आयौँ, कमर्सियल्ली गर्नुभएको छ त्यहाँ होइन।
हजुर
अब त्यस्तो भनौँ न, अब सामान्य रूपमा घरमा लगाउने किसानहरूले पनि यहाँकैबाटै बिउ लानुहुन्छ। हामी अझ यिनीहरूको चाहिँ कति चिजहरूको बेर्ना पनि यहाँ तयार गरिदिन्छौँ, वरिपरिका किसानहरूले लगेर यसो आफ्नो तरकारी आफै उत्पादन गरेर खानुहोस् भनेर।
हजुर
यहाँ चाहिँ त्यो बिरुवाले पुर्याउन सकिँदैन, त्यति मन पराउनु भएको छ।
हजुर
र यो जस्तै सिमीको कुरा गर्दा चौमासे सिमीको पनि बिउ हामीसँग यहाँ हुन्छ, त्यसको पनि हामी यहाँ पुर्याउनै सक्दैनौँ।
हजुर।
हामी त बिउ उत्पादन गर्नेलाई दिएर अनि बल्ल उहाँबाट चाहिँ सिड अझ बढी मल्टिप्लाई गरेर किसान कहाँ पुर्याउने प्रयास गरिरहेछौँ।
जस्तो यो बिउ उत्पादन गरेर किसानकोमा पुर्याउने काम हजुरहरूले गर्नुभएको छ होइन। जस्तो प्राविधिक कुरा पनि आउँछ, कतिपय अवस्थामा चाहिँ प्राविधिकको अलिकति कमी भएको पनि किसानहरूले गुनासो गर्नुभएको हामीले सुन्नमा आएको छ। र जस्तो मलको प्रयोग सही प्रयोग गर्न नजानेर अथवा यो बिउको सही सदुपयोग गर्न नसकेको कारणले गर्दा नि अलिकति कम उत्पादकत्व भएको पनि हामीले सुन्दै आएका छौँ। र विशेष गरी यो तरकारी खेतीको लागि अथवा फलफुल खेतीको लागि प्राविधिकको धेरै ठुलो महत्त्व हुन्छ होइन। कसरी लगाउने परामर्शका कुराहरू आउँछन्, जस्तै रोग व्याधिका कुराहरू आउँछन्, त्यसै गरी मल कति मात्रामा प्रयोग गर्ने अथवा किरा अथवा अन्य के अरे वस्तुले हानि विष आदिको कुरा हानि नोक्सानी हुँदा के कस्तो सावधान अपनाउनु पर्छ भन्ने कुरा पनि रहेको छ।
विषादीहरू
यी कुराहरूलाई कसरी यहाँले ध्यान दिनुभएको छ अथवा प्राविधिक प्रत्येक किसानको घर घरमा पुर्याउन सक्ने अवस्था छ कि छैन?
अब त्यो घर घरमा त पुर्याउने अब हामीसँग त्यो हाम्रो मेकानिजम पनि होइन, हाम्रो त्यो काम पनि होइन वास्तवमा।
मेकानिजम।
हामीले हरेकमा गएर त्यो दिने, तर पनि के हो भन्दाखेरि त्यस्ता कमर्सियल फार्महरूमा हामी आफै पनि भिजिट गर्छौँ, जसले गरिरहनु भएको छ, के के लगाउनु भएको छ, कसरी लगाउनु भएको छ, नयाँ कुरा के गर्नुभएको छ भन्ने क्रममा पनि हामी जान्छौँ।
हजुर
जाँदाखेरि हामीले एउटा उहाँलाई सल्लाह दिने त छँदैछ, त्यसको अलावा हामीले चाहिँ बेला बखतमा हामी तालिमहरू आयोजना गर्छौँ।
हजुर
तालिमहरू आयोजना गर्दाखेरि पनि ती कुराहरू चाहिँ हामी उहाँहरूलाई सिकाउँछौँ।
हजुर
अनि हामी कहाँ जो बिउ लिन आउनुहुन्छ, बिउ लिन आउँदाखेरि यसलाई के के गर्ने भन्ने कुरा हामी यहाँबाट पनि भनेर पठाउँछौँ, कसरी कसरी लगाउने, कति डिस्टेन्समा लगाउने, कति मल हाल्ने होइन, यसमा सम्भावित रोगहरू के के लाग्न सक्छन्, ती कुराहरू सम्पूर्ण कुराहरू बताएर हामी चाहिँ यहाँबाट दिन्छौँ।
हजुर हजुर
त्यसले गर्दा यहाँबाट जसले हामीसँग जो जो सम्पर्कमा हुनुहुन्छ, जसले जसले यहाँ चाहिँ बागवानीको अनुसन्धान केन्द्र छ भन्ने जसले थाहा पाउनु भएको छ, उहाँहरूले चाहिँ हामीलाई टेलिफोन मार्फत पनि वाट्सएपबाट पनि त्यो पठाउनुहुन्छ र हामी त्यति बेला गर्छौँ। कोही कोही किसानहरू त यहाँ स्याम्पलै लिएर आउनुहुन्छ होइन।
हजुर।
हिजो अस्ति पनि यहाँ केही किसानहरू भन्टाको स्याम्पलहरू लिएर आउनुभएको थियो। अनि अर्को चाहिँ विदेश गएर अनि फर्केर आएका अनि आफ्नो जमिन बाँझो छ त्यसमा के गरौँ भन्ने हिसाबले पनि किसानहरू यहाँ आउनुहुन्छ र उहाँलाई चाहिँ हामी राखेर उहाँलाई चाहिँ उहाँको आइडिया, उहाँको चाहिँ कतिको प्राविधिक ज्ञान छ त्यो बुझेर उहाँलाई चाहिँ सरसल्लाह दिएर ल तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ, समस्या पर्ने बित्तिकै यहाँ सम्पर्क गर्नुहोस् भनेर त्यसरी पनि गराएका छौँ। यहाँ दिनै पछि किसान नआएको दिन हुँदैन, सधैँ नै आउनुहुन्छ र यहाँ विभिन्न विषयसँग सम्बन्धित मान्छेहरूसँग, वैज्ञानिकहरूसँग उहाँ भेटेर आफ्ना कुराहरू राखेर त्यसको समाधान उपायहरू लिएर जानुहुन्छ। मेकाडेमियाकै कुरा गर्दाखेरि मेकाडेमिया चाहिँ अब अहिले कस्तो छ भने बाँदरले जहाँ जहाँ बढी क्षति गरेछ त्यो ठाउँमा हामी के लगाउँ भनेर किसानहरू यहाँ आउनुहुन्छ। हामीले चाहिँ त्यसको अल्टिच्युड, त्यसको एस्पेक्ट, कस्तो क्लाइमेट छ र मेकाडेमिया हुन्छ कि हुँदैन भन्ने हिसाबले उहाँलाई राम्रोसँग सल्लाह, जो चाहिँ अब म 1000वटा बोट रोप्छु भनेर एकैचोटि आउनेलाई हामीले गर्दैनौँ, त्यो तपाईँ नगर्नुहोस् भन्छौँ। तपाईँले थोरै थोरैबाट सुरु गर्नुहोस् अनि अब बिस्तारै अगाडि बढ्नुहोस्, हामी सधैँ तपाईँलाई सहयोग गर्छौँ भन्ने हिसाबले हामीले गरेका छौँ। त्यसको अलावा अर्को के हुन्छ भन्दाखेरि हामी चाहिँ यो जिल्ला भनौँ न यो कृषि अनुसन्धान कृषि विकास निर्देशनालय र त्योसँग मातहतका बाली संरक्षण प्रयोगशाला, माटो प्रयोगशाला, यो तालिम केन्द्रसँग पनि हामी चाहिँ एकदम क्लोज कोलाबोरेसनमा काम गर्छौँ र त्यहाँ उहाँहरूको तालिमहरू त्यस्तो हुँदाखेरि पनि हामीलाई उहाँहरूले बोलाउनुहुन्छ र हामी चाहिँ हाम्रा प्रविधिहरू के के छन्, कसरी कसरी कुन कुन जातहरू छन्, त्यसको उत्पादन के हो, त्यसमा रोग किरा के के लाग्न सक्छ, यो क्षेत्रमा सम्भावित अन्य के छन्, ती कुराहरूको पनि त्यहाँ जानकारी दिन्छौँ। फेरि के हुने भयो भन्दाखेरि हाम्रो लाइनबाट हामी अगाडि गइरहेछौँ भने फेरि यो प्रसारसँग सम्बन्धित कार्यालयहरूसँग पनि र उहाँहरूसँग जोडिएका किसानहरूसँग पनि हामी कहीँ न कहीँ जोडिएर हामी त्यसरी काम गरिरहेको हुन्छौँ। भनेपछि अब त्यो चाहिँ एकदमै किसानसँग चारैतिरबाट हामी चाहिँ जोडिएका छौँ।
हजुर। उसो गण्डकी प्रदेशका धेरैजसो जनसङ्ख्या कृषिमा आधारित रहेकोले किसानको उत्थानबाट मात्र तपाईँ हामीको जीवनस्तर चाहिँ अलिकति सुधार हुने पक्षमा रहेको हुन्छ होइन, सुधार हुन्छ अथवा नयाँ प्रविधिको विकासको योगदान दिन नसकेको हो कि भन्ने कुरा पनि रहेको छ। र विशेष गरी चाहिँ अब हामीले चाहिँ कुरा गरिरहँदा चाहिँ किसानले चाहिँ धेरै गुनासो पनि गर्ने गरेको अवस्था पनि रहेको छ। र किसान क्षेत्र, किसान कृषिमा चाहिँ अलिक केही हदसम्म यति बेला सुधार भएको अवस्था पनि रहेको छ भने किसानका समस्याहरू पनि अलिकति ज्यूको त्यौँ रहेका छन्। कतिपय अवस्थामा चाहिँ किसानले त्यो बाली लगाउने सही तरिका नअपनाएको कारणले गर्दा पनि उत्पादकत्वमा अलिकति ह्रास आएको पनि गुनासो उहाँहरूले गरिरहनु भएको छ। र विशेष गरी चाहिँ यहाँ गण्डकी प्रदेशको धेरैजसो जनसङ्ख्या चाहिँ कृषिमै आधारित रहेकोले होइन, आधारित छ। धेरै ठाउँमा चाहिँ कृषकहरूले बाली नाली, तरकारी खेती, फलफुल खेती गरिरहनु भएको छ। र किसानको उत्थानबाट मात्र तपाईँ हामीको जीवन स्तरमा एकदमै सुधार हुने विमति रहँदैन, तर पनि कृषि क्षेत्रमा अपेक्षाकृत सुधार हुन नसकेको अथवा नयाँ प्रविधिको विकासले त्यति योगदान दिन नसकेको हो कि भन्ने पनि यताउति गुनासो आइरहेको हुन्छ।
सही।
यसलाई पनि अलिकति सरले प्रश्न पारिदिनु न।
अब यो यस्तो छ, यो कति चाहिँ कस्तो पनि छ, कस्तो पनि देखियो भन्दाखेरि किसानहरूले यसो हेरेर युट्युबमा हेरेर अनि ल यसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि कतिजना लाग्नु भएको छ। कतिजनाले करोडौँ खर्च गर्नुभएको छ, तर उहाँले भनौँ न एउटा तरकारीको बोट चाहिँ यो के को काँक्राको हो कि यो के को हो भनेर आफूले व्यक्तिगत रूपमा चिन्नुहुन्न, तर मान्छे लगाएर उहाँले केही गर्न खोज्नु भएको छ।
हो, सही हो।
अस्ति हामी एउटा फार्ममा गएको थियौँ, त्यो फार्ममा चाहिँ उहाँले ब्लुबेरीको खेती गर्छौँ भनेर एकदमै अगाडि बढेर हामीसँग यहाँ दुई चारचोटि आइसक्नुभयो। अनि गएर त्यहाँ उहाँको फार्ममा हामीले हेर्दाखेरि चाहिँ हामीले जाने बित्तिकै के थाहा पायौँ भन्दा त्यहाँ चाहिँ माटोको कमी छ, तल चाहिँ सबै ढुङ्गा छ, मुनि तपाईँ एक कोदालो खन्दाखेरि जम्मै मुनि गाग्रान ढुङ्गा छ, माथि चाहिँ छैन। अब त्यहाँ चाहिँ अलिकति तल जाने रुट तल जाने बालीहरू लगाउनुहोस् भनेर हामीले भन्न सक्दैनौँ।
त्यो चाहिँ कस्तो भन्दाखेरि साइट सेलेक्सन गर्ने बेला म खेती गर्छु भनेर उहाँले भन्ने बेला यहाँ आउनुभएको भए हामी त्यो साइट चाहिँ हुँदैन भन्थ्यौँ। अब गरिसक्नु भएको छ, करोडौँ खर्च गरेर चाहिँ टनेलहरू ठुल्ठुला बनाउनु भएको छ होइन। अनि तर त्यहाँ चाहिँ एउटा साग रोपेर सागको जरा जाने जति ठाउँ पनि छैन भनेपछि चाहिँ यस्ता चिजहरू पनि छन्।
छैन।
तर त्यसलाई पनि हामीले कसरी त्यस्तो ठाउँमा कस्तो कस्तो बाली मात्रै लगाउने र अलिकति माटो भएको ठाउँमा कस्तो बाली लगाउने भनेर पनि भनेका छौँ। अनि नयाँ चिजमा जस्तै ब्लुबेरीको कुरा गरेँ, ब्लुबेरीको मार्केट एकदमै राम्रो छ। बाहिर यहाँ भाटभटेनीमा जानु भने 4000 रुपियाँ किलो पर्छ। अब त्यो खेती गर्छौँ भनेर मान्छे त्यसमा पैसा देखेर एकदम गर्छु भनेर मात्रै भएन, त्यसलाई त्यो त हाइली एसिडिक सोइल चाहिन्छ त्यसलाई।
भएन।
अब पोखराकै कुरा गर्दाखेरि यहाँ चाहिँ अल्कालाइन छ सोइल, धेरैजसो अल्कालाइन सोइल छ। त्यसले गर्दा त्यो अल्कालाइन सोइललाई एसिडिक बनाउनुपर्छ होइन, बनाउनुपर्छ। एउटा अर्को चाहिँ त्यसरी नयाँ चिज ल्याउँदै गर्दाखेरि चाहिँ तपाईँले एक्कासी नगर्नुहोस्, हामीलाई केही चिज दिनुहोस्, हामी त्यसको चाहिँ त्यसलाई हामी ट्राई गर्छौँ, हामी त्यसलाई चाहिँ अनुसन्धान गर्छौँ, अनि त्यहाँबाट बल्ल तपाईँहरू अगाडि बढ्नुहोस्। एक्कासी गर्नुभयो भने तपाईँलाई नोक्सान हुन्छ भन्ने हिसाबले पनि हामीले सल्लाह दिएको छौँ। अहिले चाहिँ जस्तै रूपा गाउँपालिकामा पनि एकजना किसान भाइ एकदम पढे लेखेको सफ्टवेयर इन्जिनियर, उहाँ चाहिँ ब्लुबेरी खेती गर्छु भनेर त्यसको सम्भाव्यता हेरिदिनु भनेर गाउँपालिकाकै आग्रहमा हामी पुरै गाउँपालिकाको 7वटा वडामा गएर हामीले त्यहाँको सम्पूर्ण चिजहरू हेऱ्यौँ।
हजुर।
त्यहाँ गर्न सकिन्छ, उपयुक्त ठाउँ होइन, सकिन्छ, गर्न सकिन्छ, तर केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ होइन।
उपयुक्त ठाउँ हो कि देख्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो त्यो।
त्यसलाई अनुसन्धानको रूपमा मात्रै अहिले लगाउँ, बरु त्यसको प्राविधिक ब्याकअप हामी गर्छौँ भन्ने हिसाबले त्यहाँ पनि हामीले गाउँपालिकाको अध्यक्ष एकदमै कृषिमा चाहिँ एकदमै इन्ट्रेस्टेड र अनि उहाँ चाहिँ केही गरौँ भन्ने मान्छे हुनुहुँदो रहेछ।
हजुर।
त्यो हिसाबले त्यहाँ जाँदाखेरि हामीले अरू चिजहरूमा पनि जस्तै लसुन खेतीमा पनि अब कसरी गर्ने भन्ने सल्लाह दिएर आएको छौँ।
हजुर।
त्यसमा हाम्रो निर्देशनालयबाट पनि जानुभएको थियो, अनि हाम्रो बाली संरक्षण प्रयोगशालाबाट पनि हाम्रो सरहरू जानुभएको थियो। हामी सँगै एउटै टिममा हामी गएर त्यसरी चाहिँ गरेका छौँ।
बागवानी अनुसन्धान केन्द्रले चाहिँ कृषकहरूलाई व्यावसायिक बन्न पर्छ, व्यावसायिक बन्न कतिको प्रेरणा दिइरहेको छ अथवा व्यवसाय गर्नुपर्छ भन्ने चाहना कृषकहरू पनि हुनु पर्यो, तपाईँहरूले पनि प्रेरणा दिनु पर्यो, मद्दत दिनु पर्यो र समग्र अवस्थामा चाहिँ कृषकको समग्र क्षेत्रमा यो अनुसन्धान केन्द्रले चाहिँ कतिको यो यहाँको किसानहरूको जीवनस्तर फेरियो अथवा कृषि क्षेत्रमा अलिकति कतिको काम अगाडि बढ्यो अथवा कति फेरियो भन्ने के लाग्छ सरलाई?
अब यस्तो भयो, अब हामी हाम्रो र यो कृषि अनुसन्धान कृषि विकास निर्देशनालयको काम गर्ने पाटो टोटल्ली फरक हो। हाम्रो काम के हो भन्दाखेरि, कृषि अनुसन्धानको काम के हो भन्दाखेरि किसानको समस्या के हो, त्यो समस्या चाहिँ जात हो कि त्यो समस्या रोग किराको नियन्त्रण गर्ने हो कि, उहाँ त्यो समस्याहरूको पहिचान गरेर अनि त्यसमा आधारित रहेर हामीले त्योसँग सम्बन्धित प्रविधिको विकास गरेर किसानलाई दिने हो।
हजुरले के पाउनुभयो, किसानको समस्या के भेट्टाउनु भयो हजुरले?
होइन, किसानको समस्या त कस्तो भने विशेष गरेर यी प्लान्ट प्रोटेक्सनका, बाली संरक्षणका कुराहरू नै बढी भन्नुहुन्छ, तर सँगसँगै के हो भन्दाखेरि जात पनि हो होइन, उपयुक्त जात भएन होइन, माटोको कुराहरू हो, हाम्रो माटो चाहिँ के हो थाहा छैन होइन, यस्ता यस्ता कुराहरू हो भने हामीले त्यहाँ चाहिँ गएर हामीले चाहिँ माटोसँग सम्बन्धित अनुसन्धान, रोग किरा नियन्त्रणसँग सम्बन्धित अनुसन्धान चाहिँ हामी गरेर अनि ल तपाईँले अब चाहिँ यसो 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 गर्नुभयो भने चाहिँ तपाईँको समस्याको समाधान हुन्छ भन्ने हिसाबको कामहरू हामी गर्छौँ।
बिउ हो, माटो हो। हजुर। हजुर।
त्यसले गर्दा हाम्रो के भयो भन्दाखेरि हामीले चाहिँ प्रविधिको विकास गरेर किसानलाई दिने हो।
हजुर।
किसानलाई दिने माध्यम के हो त भन्दाखेरि गाउँपालिकामा अहिले कृषि प्राविधिकहरू छन्, अनि यो प्रदेश स्तरका कार्यालयहरू छन्, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाहरू छन्, उहाँहरू मार्फत हामीले त्यो चिजलाई दिने हो। अब जस्तै मेकाडेमियाको कुरा गर्दाखेरि मेकाडेमिया नट चाहिँ खेती गर्ने तरिकै थाहा छैन, कसरी गर्ने, कतिमा रोप्ने भन्दा हामीले एउटा किताबै निकालेका छौँ, अहिले बुकलेटै निकालेर अब उहाँहरू मार्फत त्यो बुकलेट चाहिँ मेकाडेमिया गर्ने मान्छेहरूलाई चाहिँ त्यो उपलब्ध गराउँछौँ।
हो। त्यो जस्तो मेकाडेमिया त्यो खेतीको लागि अथवा त्यो त्यसलाई चाहिँ अलिक व्यावसायिक तरिकाले जानको लागि चाहिँ त्यसको अनुसन्धान पनि गर्नुपऱ्यो। जस्तो अहिले जुन गरिराखेको छ कृषि पेसा अप्नाइरहनु भएको छ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले, उहाँहरूको लागि त एउटा चुनौती हुन्छ नि, अथवा उहाँले कुनै रहरले गर्नुहुन्छ भन्नुहुन्छ, अघि तपाईँले भने जस्तै अलिकति भिजन छैन अथवा अध्ययन छैन, अध्ययनै नगरिकन लाखौँ करोडौँ चाहिँ खर्च गरिरहनु भएको छ, तर त्यसको वास्तविकता गर्ने प्रावधानहरूदेखि लिएर होइन, माटोको परीक्षणदेखि लिएर त्यसको वस्तु अवस्था, भूगोल, त्यहाँको क्लाइमेट सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। तर किसानहरूले त्यो कुराहरू अलिकति ध्यान नदिएको अवस्थामा अघि भनेअनुसार हामीले किसानहरूलाई कसरी गाइडलाइन गर्ने अथवा किसानलाई कसरी अगाडि बढाउन सकिन्छ?
अब होइन, हामीले त यहाँबाट कोही किसान चाहिँ आउनुभयो, 50वटा बिरुवा लिन आउनुभयो भने पनि उहाँलाई हामीले यसलाई मल खाल्डो कत्रो बनाउने, मल कस्तो राख्ने, कति दूरीमा रोप्ने, तपाईँको जमिन कस्तो छ, काल्ला काल्ला परेको छ भने 7 मिटर राख्नुहोस्, सम्म जग्गा छ भने 8 मिटर 9 मिटरको दूरीमा रोप्नुहोस्। अनि सकेसम्म त्यसका वरिपरि चाहिँ अरू ठुला रुखहरू हुन् होइन, अलि छेउछेउमा चाहिँ अरू अरू ठुला रुखहरू हुन् जसले गर्दा त्यो हावालाई छेकोस्।
हजुर हजुर
हावा बढी चल्ने ठाउँमा यो रुखको चाहिँ जरा एकदम कम जाने हुन्छ, ढल्ने हुन्छ, पछि फल्ने बेला भएपछि ढल्यो भने त किसानलाई नोक्सान भयो।
हजुर हो
त्यो हिसाबले सम्पूर्ण गाइडहरू गरिरहेको हुन्छौँ। नयाँ चिज हो र यसको बजारको कुराहरू होइन। अहिले हामीले अब जस्तै भनौँ न मेकाडेमिया नट खेती त गर्ने, खेती गरिसकेपछि त्यो नटलाई बजारमा लानलाई कसरी लाने त, त्यो त फुटाउनै गाह्रो हुन्छ।
हो।
अनि अब
सुरुवातमा त मेकाडेमिया खेती कहाँ हुन्छ अथवा कुन ठाउँमा हुन्छ भने पहिला अनुसन्धान केन्द्रमा अनुसन्धान गर्नु पर्यो होला, गर्नु पर्यो।
अनुसन्धान गर्नु पर्यो। हामीसँग त्यो प्रविधि छ, हामीले गरिसकेका छौँ, अनि जातै निकालिसकेका छौँ होइन, एउटा जातै निकालिसकेका छौँ।
हो हजुर
अब कुन ठाउँमा कति अल्टिच्युडसम्म कता फर्केकोमा कस्तो माटोमा लगाउने भन्ने कुरा त हामीसँग अलरेडी छ।
हजुर।
त्यसले गर्दा हामी त्यो चिजहरू उहाँको जमिनलाई उहाँलाई सोधेर अनि हामी बिरुवा लिन आएको मान्छे कति त फर्काएको छौँ, तपाईँकोमा हुँदैन नलाउनुहोस् भनेर।
कृषकहरूलाई त्यो प्रदर्शनीको गर्नका लागि यहाँ मेकाडेमियाको त्यो कुनै त्यस्तो डेमो राख्नुभएको छ?
छ छ छ हामीसँग चाहिँ यहाँ मात्रै होइन, हामीसँग स्याङ्जामा छ, हामीसँग चाहिँ यता त्यो मर्स्याङ्दीको ड्यामको माथिपट्टि होइन, बन्दीपुरको छेउमा, त्योभन्दा माथि चाहिँ बन्दीपुरको अलिक तलपट्टि चाहिँ हामीले चाहिँ त्यहाँ दुईवटा ठाउँमा ब्लकै बनाएर त्यहाँ अनुसन्धानको त्यहाँ राखिदिएका छौँ।
हजुर हजुर हजुर
त्यसै गरी स्याङ्जामा पनि छ होइन। त्यसरी ठाउँ ठाउँमा हामीले त्यो अनुसन्धान अहिले फेरि हामी त्योभन्दा त्यो ड्यामभन्दा पारिपट्टिको एरियामा पनि यसपालि हामीले बिरुवा रेडी छन्, त्यहाँ गएर पनि एउटा किसान कहाँ खाल्डा खनिसक्नु भएको छ, त्यहाँ पनि लगाइदिन्छौँ।
हजुर
त्यो चाहिँ बिरुवा हाम्रो हो, हामीले लगाउने तरिकाहरू त्यहाँ सिकाइदिन्छौँ। त्यहाँ सिकाउँदाखेरि हामीले वरिपरिका अन्य किसानहरूलाई पनि देखाउँछौँ, अनि त्यसको पर्फर्मेन्स उहाँले हेर्दै जानुहुन्छ। अनि त्यस पछाडि उहाँ चाहिँ पछि अलिकति कमर्सियल हिसाबमा जानु। अब त्यो नट फुटाउनलाई मिसिन यस्तो हुन्छ है भनेर हामीले मिसिन पनि ल्याइसकेका छौँ।
हजुर हो
त्यो मिसिन भयो भने नट फुटाएर प्याकिङ गरेर उहाँले चाहिँ बजारमा पछि फलिसकेपछि त्यो चाहिँ उहाँले बेच्नुपर्छ भन्ने हिसाबले हामीले अहिले नै सुरु गरिसकेका छौँ होइन। हामी त्यो बाहिरको बोक्रा निकाल्ने र त्यो भित्रको गुदी फुटाउने, त्यो त एकदम ढुङ्गा जस्तो साह्रो हुन्छ, फुटाउने गाह्रो हुन्छ, ओखरभन्दा त धेरै कडा हुन्छ।
हो ओखर जस्तो जस्तो है अझै कडा हजुर।
त्यसले गर्दा त्यो फुटाउने मिसिनहरू पनि अलि ह्यान्डी टाइपका पनि छन् हामीसँग, ठुलो मिसिन पनि छ
भन्नाले यो व्यवसाय खेतीको लागि मात्रै सम्भव रहेछ। अब घरेसी लागि अथवा कुनै कृषकले चाहिँ म घरमा यो खेती गर्छु भन्ने कुराको अलिकति भएन।
होइन। त्यो त्यसरी पनि गर्न सक्यो, एक दुईपल्ट लगाएर मैले चाहिँ घरमा आफैलाई प्रयोग गर्नलाई, किनभने यो चाहिँ क्याल्सियमको एकदम ठुलो रिच सोर्स हो, भिटामिनको एकदम ठुलो सोर्स हो, संसारको सबैभन्दा महँगो नट हो होइन। त्यसले गर्दा यो चाहिँ घरमा दुईवटा बोट लगाएर म चाहिँ आफै उपभोग गर्छु भन्नलाई पनि पाइयो। त्यसको लागि त सानो फुटाउने मिसिन छ, सानो 400-500 रुपियाँ पर्ने।
हो। यो यस केन्द्रको कार्यक्षेत्रभित्र गण्डकी प्रदेशका कति जिल्लाहरू पर्दछन् सर यो?
अब हाम्रो चाहिँ गण्डकी प्रदेशको चाहिँ अब भनौँ न गण्डकी प्रदेशको तपाईँको प्राय
हजुर
सबै क्षेत्रहरू पर्छन्। तर के हो भने एउटा अब यहाँ हामीसँग चाहिँ यो गण्डकी प्रदेशमा कृषि अनुसन्धान निर्देशनालय पनि भएको हिसाबले हामीले हाम्रा क्षेत्रहरू चाहिँ जस्तै भनौँ न गण्डकी प्रदेशका मध्य पहाडी र बेसी क्षेत्रको लागि बागवानी सम्बन्धी अध्ययन अनुसन्धान र प्रविधिको विकास तथा प्रवर्धन गर्ने भन्ने हाम्रो म्यान्डेट होइन।
हजुर हो
भनेपछि हामीलाई कसैले रोक्दैन, हामी चाहिँ मध्य पहाडी र बेसी क्षेत्रको लागि हामी अनुसन्धान गर्नलाई जानलाई कसैले रोक्दैन। त्यस्तै गरी तरकारी बालीको र फुलका स्रोत बिउ बेर्ना उत्पादन वितरण र अन्य आवश्यक सेवा प्रदान गर्ने भन्ने हाम्रो म्यान्डेटभित्र पर्छ। अर्को हाम्रो के पर्छ भन्दाखेरि अब जस्तै भनौँ न एउटा कार्यालय यहाँ छ, हाम्रो हेडक्वार्टर काठमाडौँमा छ।
हजुर।
हामीले स्थानीय तहमा कसैसँग समन्वय गर्नु पर्यो भने हाम्रो प्रदेशभित्रबाटै हामी आफैले त्यो गर्न सक्छौँ, समन्वय गरेर हामी काम गर्न सक्छौँ।
हजुर।
अनि अब रैथाने र स्थानीय जातहरूलाई पनि हामीले संरक्षण गर्नुपर्ने हाम्रो म्यान्डेटभित्र पर्छ। यी सबै कुराहरू चाहिँ हामी गर्छौँ। तर हाम्रो कार्यक्षेत्र चाहिँ के हो भन्दाखेरि मध्य पहाड र बेसी क्षेत्र चाहिँ गण्डकी प्रदेशको मध्य भनेपछि हामीसँग सबै जिल्लामा जान सकियो।
जस्तो अहिले नयाँ नयाँ उन्नत जातका बिउ बिरुवाहरू उत्पादन गरिरहनु भएको छ यहाँबाट होइन, अनुसन्धान केन्द्रले। जस्तो यो रैथाने बालीलाई यसले असर गर्छ पुर्याउँछ पुर्याउँदैन, अथवा कुनै विषादीको कारण अथवा मलको कारणले गर्दाखेरि विस्थापित हुने, रैथाने बाली विस्थापित हुने अलिकति नाश भएर जाने अवस्था कस्तो रहन्छ?
त्यस्तो त्यही भनेर कदम कदाचित हामी हाइब्रिडका कुराहरू गर्छौँ, धेरै फल्नु पर्यो होइन, धेरै गर्नु पर्यो भन्ने हिसाबले हामीले कति जातहरू रैथाने बालीबाटै विकास गरेर त्यसलाई उन्नत बनाएका छौँ होइन।
हो। हो।
जस्तै मालेपाटन बोडी एक भनेको चाहिँ हाइब्रिड होइन।
होइन, हो।
अब हाम्रा जातहरू चाहिँ नाश होलान् भनेर त्यो नेपाल कृषि अनुसन्धान परिषदले त्यो देखेर नै अहिले चाहिँ के गरेको छ भन्दाखेरि देशभरिमा कहाँ कहाँ कुन कुन ठाउँमा कस्ता कस्ता रैथाने चिजहरू छन् हाम्रा, ती चिजहरूलाई चाहिँ हामीले संरक्षण गर्ने काम गरेका छौँ।
हजुर।
एउटा त हाम्रो फिल्ड जिन ब्याङ्क भनेर प्रत्येक स्टेसनमा हुन्छ, अनि कुनै नयाँ चिज कहीँ भेटियो भने हामीले त्यसलाई चाहिँ सङ्कलन गरेर नयाँ तर रैथाने भयो भने हामी त्यसलाई चाहिँ हाम्रो यो जिन ब्याङ्क भनेर छ, काठमाडौँमा छ, त्यहाँ चाहिँ कुनै पनि बिउ लगेर त्यहाँ राखियो भने 100 वर्षसम्म त्यसको क्षमतामा, उम्रिने क्षमता, फल्ने क्षमतामा के पनि कमी नभइकन जस्ताको तस्तै राख्न सकिने प्रावधान छ ल्याबमा।
हो। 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 हजुर।
त्यो प्रावधानमा लगेर हामीले राख्छौँ। अब अहिले कुनै एउटा जात, स्थानीय जातलाई विकास गरेर हामीले त्यसको विकास गर्दै जाँदाखेरि पहिलो हाम्रो म्यान्डेट नै के पर्छ भन्दाखेरि एउटा जात विकासमा त्यसको सर्टेन एमाउन्ट बिउ चाहिँ लगेर त्यहाँ त्यो जिन ब्याङ्कमा राख्नै पर्छ।
हजुर।
त्यसले गर्दा पनि के भयो भन्दाखेरि यहाँ खेती नगरेर के भयो त, तर हामीसँग भोलि आवश्यकता परेको बेला हामी ती रैथाने जातहरूलाई फेरि ब्याक ल्याएर चाहिँ काम गर्न सक्छौँ।
हो। कतिपय यो अनुसन्धान केन्द्रमा चाहिँ आर्थिक र जनशक्ति अभावको कारणले चाहिँ प्राविधिकको अभाव भएको देखिएको छ, यहाँ त्यस्तो छ कि छैन?
अब यस्तो छ, यहाँ चाहिँ वैज्ञानिकहरूको हिसाबमा यो सबैभन्दा राम्रो छ।
हजुर।
यहाँ चाहिँ हामीसँग विभिन्न विषयमा सोइल साइन्टिस्ट नि हुनुहुन्छ, प्याथोलोजीको पनि हुनुहुन्छ, किराहरू सम्बन्धी म आफै छु यहाँ होइन।
हजुर। हजुर। हो।
त्यसै गरी तरकारीसँग सम्बन्धित पनि हुनुहुन्छ, फलफुलसँग सम्बन्धित पनि हुनुहुन्छ, सबै खाले वैज्ञानिकहरू हुनुहुन्छ यहाँ।
हजुर। हजुर।
यहाँ चाहिँ कस्तो भन्दा कमी चाहिँ बिचको मान्छेहरू, बिचको भन्नाले वैज्ञानिकहरूभन्दा अलिक तलको मान्छेहरू कोही रिटायर भएर जाने अवस्था छ।
हजुर।
अब भनौँ न हामीले भन्दा नन अफिसर लेभलको प्राविधिकहरू जसले चाहिँ फिल्डमा गएर वैज्ञानिकले भनेअनुसार काम गर्न सक्नुहुन्छ।
हो। हजुर। हजुर।
किनभने वैज्ञानिक चाहिँ सधैँ त्यो फिल्डमा गएर काम गर्न सम्भव पनि हुँदैन, कहिले चाहिँ उहाँको अध्ययनको आवश्यकता पनि पर्छ, कहिले चाहिँ अन्य अन्य क्षेत्रमा समन्वयको भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ, किसानहरूलाई यस्तै प्राविधिक हिसाबमा तालिमहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यहाँ फिल्डमा गर्ने नन अफिसर लेभलका मान्छेहरूको चाहिँ कमी छ। नभए चाहिँ अहिले समग्र नार्कको टोटल नेपाल कृषि अनुसन्धान परिषदको सबैतिरको स्थिति हेर्ने हुँदा चाहिँ यहाँ यो चाहिँ सबैभन्दा धनी हो।
हो।
यहाँ चाहिँ अब छैन भनेर अहिले मैले यो अवस्थामा हामी एकदम मान्छे नै छैनन् भन्नु चाहिँ मिल्दैन, यहाँ चाहिँ पर्याप्त छौँ।
यो उन्नत जातका बिउ बिजन उत्पादन तथा नमुना खेती प्रदर्शनीका लागि कति हेक्टर जमिन रहेको छ यहाँ?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो पहिला त यो भनौँ न यो संस्था पहिला 2018 सालमा स्थापना भएको, त्यो चाहिँ सुन्तला अनुसन्धान उपकेन्द्रको रूपमा स्थापना भएको।
हजुर।
त्यति बेला यसको जमिन चाहिँ जम्मा जमिन 30 हेक्टर थियो होइन, 3वटा ब्लक थियो यसको।
हजुर, 30 हेक्टर।
यो एउटा ब्लक भयो, यो बिचमा पर्छ। यसको ठ्याक्कै यो बागलुङ हाइवेको पारिपट्टि अहिले सशस्त्र प्रहरी जुन बसिरहेछ त्यो अर्को 10 हेक्टर हो।
हो।
अब त्योभन्दा पछाडि यो डुम्री बोट भन्छन्, यसको ठ्याक्कै पछाडिपट्टि त्यहाँ पनि 10 हेक्टर जमिन थियो। त्यहाँ चाहिँ कृषिसँग सम्बन्धित अरू तालिम केन्द्र अनि चिया तथा कफी विकास बोर्ड र सबै गरेर त्यतापट्टि त्यो 10 हेक्टर चाहिँ उतातिर गयो। अब यो द्वन्द्वकालकै बेलामा चाहिँ सशस्त्र प्रहरी क्याम्प चाहिँ यहाँ बसेको भएर त्यो 10 हेक्टर चाहिँ गयो। अब यहाँ सेक्टर सेक्टर थियो, तरकारीको बिउ उत्पादन हुन्थ्यो पारिपट्टि, फलफुलहरूको चाहिँ अनुसन्धान हुन्थ्यो सशस्त्रको त्यहाँ। र अब अहिले हामी चाहिँ यो 10 हेक्टरमा खुम्चेर बस्नु परेको छ। 10 हेक्टर छ, तर
10 हेक्टरमै तरकारी, नमुना तरकारी चाहिँ।
यसमा फलफुलको बगैँचा पनि छ, क्वार्टरहरू पनि त्योभित्र छन्, अफिस पनि त्योभित्र भयो।
हजुर हजुर हजुर
अनि हामीसँग चाहिँ तरकारीका यी बिउहरू उत्पादन गर्ने, अनुसन्धानकाहरू गर्ने पनि यहाँभित्र त्यो जमिनभित्र गर्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ अब हामीसँग हाइटेक नर्सरीहरू छन्, भनौँ न प्रोटेक्टेड कल्टिभेसनको कुराहरू पनि छ। अनि त्यो भित्र त्यसको चाहिँ हामीसँग एउटा टेक्नोलोजी नै छ, कुन यो पोखरा क्षेत्रमा कुन सिजनमा कुन तरकारी कहिलेदेखि कहिलेसम्म लगाउने एउटा क्रपिङ प्याटर्नै हामीले बनाइदिएका छौँ।
हजुर
त्यो 3वटा बाली चक्रहरूको आधारमा हामीले त्यस्ता टनेलहरूलाई युज गर्न सकिन्छ, फाइदाजनक हुन्छ भनेर त्यो प्रविधि नै विकास गरेका छौँ।
हजुर
र यो 48 सालमा आएर चाहिँ कृषि अनुसन्धान केन्द्र बागवानी भनेर भयो।
हो।
अनि 72बाट चाहिँ बागवानी अनुसन्धान केन्द्र भनेर चाहिँ बागवानी अनुसन्धानको रूपमा चाहिँ यो सञ्चालनमा छ। अब यसले चाहिँ सुरुदेखि नै यसले गरेका कामहरू चाहिँ फलफुल, तरकारी र फुलमा उपयुक्त बाली तथा जातको छनौट र प्रविधिहरूको परीक्षण गर्ने, गुणस्तरीय बिउ बिरुवा उत्पादन गरिदिने र सोको वितरण गरी कृषकको जीवनस्तरमा सुधार गर्ने भन्ने यसको उद्देश्य नै हो।
र अघि हामीले कुरा गऱ्यौँ तरकारीका विभिन्न प्रजातिका कुराहरू गऱ्यौँ, जस्तै रायोको साग होइन, भन्टा, त्यसै गरी हामीले पिँडालुको पनि कुरा गऱ्यौँ, पिँडालुको जातको पनि, पिँडालुको जातको पनि।
र पिँडालु चाहिँ अब अहिले यसपालि हामीले पिँडालुको दुईटा जातहरूको चाहिँ जात नै बाहिर आउँदैछन्, निकाल्दैछौँ। त्यसका सम्पूर्ण अध्ययनहरू भइसकेका छन्। अब त्यसको जेनेटिक लेभलको आजकल चाहिँ के छ भन्दाखेरि जात विकास गर्दै जाँदाखेरि हाम्रोले सिफारिस गरेको जातको जेनेटिक सिक्वेन्स के हो त्यो हामीले चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ, नभए चाहिँ त्यो फेरि अरू कसैले फेरि गरिदिन सक्छ भन्ने हिसाबले त्यसको लागि अहिले हाम्रो ल्याबमा त्यो स्याम्पलहरू गइसकेको छ।
हजुर।
अब यो आउने साल चाहिँ हामी दुईटा जात चाहिँ निकाल्छौँ।
र यहाँबाट उत्पादन भएका विभिन्न किसिमका अघि हामीले कुरा गऱ्यौँ बोडी लगायत अन्य तरकारी बालीहरू यहाँबाट उत्पादन भइसकेका छन् होइन। अब आउँदा दिनहरूमा कस्ता किसिमका उन्नत जातका बिउ बिजनहरू उत्पादन गर्ने लक्ष्य राख्नु भएको छ? यी बाहेक।
अब बिउ बिजन अब भेराइटी के कुरा गर्दा त कस्तो हुन्छ भने अब अहिले बागवानी राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र भनेर छ खुमलटारमा।
हजुर।
अब अहिले हामीले अब कति कति खोर्सानीहरूमा पनि केही काम गर्ने भनेर हामी खोर्सानीको केही जातहरू चाहिँ निकाल्ने भनेर नयाँ त्यसका चाहिँ जम्प्लाजमहरू चाहिँ बाहिरबाट
हजुर।
अहिले ल्याइएको छ काठमाडौँमा। अब उहाँ बागवानी अनुसन्धान राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रको निर्देशनमा हामीले केही कामहरू गर्ने हो यहाँ बसेर। त्यसले गर्दा अहिले भर्खरै अब चाहिँ भर्खरै सुरु गर्न लागि चाहिँ त्यो खोर्सानीमा चाहिँ एउटा काम हामी गर्छौँ। त्यसै गरी अब काँक्रामा पनि के कामहरू भइरहेकै छन्।
हजुर।
काँक्राका जातहरू यो कृष्ण भन्ने जातहरू निस्किसकेका छन्, त्यसको पर्फर्मेन्सहरू हाम्रा फिल्डहरूमा हामीले हेर्न बाँकी छ। ती चिजहरू हामी गर्छौँ। अब अर्को चाहिँ हामीले एकदमै नयाँ चिज गर्न खोजेको चाहिँ एभोकाडो र यो मेकाडेमियामा चाहिँ एकदम फास्ट ग्राफ्टिङ प्रविधिमा हामीले अनुसन्धान गर्दैछौँ।
हजुर।
यो चाहिँ अहिले यो नाफा भन्ने एउटा प्रोजेक्टबाट हामीलाई त्यसलाई अलिकति स्ट्रक्चर चाहिन्छ, अलिकति कन्ट्रोल कन्डिसन भएको ह्युमिडिटी टेम्परेचर मेन्टेन गर्ने, त्यो उहाँहरूले बनाइदिने बित्तिकै हामी त्यो ग्राफ्टिङ प्रविधि चाहिँ हामी एप्लाई गर्छौँ।
हजुर।
हामीले त्यसलाई प्र्याक्टिस गरिसकेका छौँ, तर त्यसमा सक्सेस रेट कम छ।
हजुर।
त्यसले गर्दा त्यो स्ट्रक्चरभित्र चाहिँ हामी एकदमै फास्टमा हामी काम गर्छौँ र अनि हामी किसानलाई पनि, तपाईँहरूले पनि बिरुवा उत्पादन गर्ने किसानहरू, नर्सरीवालाहरूलाई पनि त्यो प्रविधि हस्तान्तरण गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा सर, जसै वैज्ञानिक तरिकाले चाहिँ कृषि फार्मको प्रदर्शनी गर्ने किसानलाई चाहिँ तालिमको व्यवस्था होइन, त्यसै गरी माटोको परीक्षण, रोग व्याधिको व्यवस्था, त्यसै गरी चाहिँ नियन्त्रण गर्ने कुराहरू पनि यस केन्द्रको उत्तरदायित्वभित्र पर्छ। त्यसै गरी यान्त्रिकरण र औजारीकरणको व्यवस्था कस्तो यहाँबाट किसानहरूलाई उपलब्ध छ कि छैन?
अब जस्तै हामीले चाहिँ नयाँ चिजहरूलाई ल्याएर प्रयोग गर्ने हो, प्रयोग गरेर हामीले ल यसरी गर्न सकिन्छ भनेर देखाउने हो।
हो। हजुर।
हामीले अनुसन्धान गर्ने अथवा विकास गर्ने, प्रविधिहरू विकास गर्ने त भइहाल्यो, तर हामीले गर्न नसक्ने तर प्रयोग गर्न सक्ने चिजहरू जस्तै भनौँ न, ठुलो ठुलो फिल्ड छ किसानको, किसानले चाहिँ मल्चिङ गर्नुपर्छ त्यहाँ भने त्यो मल्चिङ लगाउने मिसिनहरूको चाहिँ प्रयोग गरिदिने, हामीसँग मिसिन छ, हामी त्यो कसरी गर्ने भनेर सिकाइदिन सक्छौँ।
हजुर। हजुर।
अब फलफुलहरू भनौँ न, फलहरू टिप्नलाई चाहिँ कस्ता कस्ता औजारहरूको प्रयोग गर्न सकिन्छ भनेर त्यसलाई फल नबिगारिकन टिप्नलाई त्यस्ता औजारहरूको यहाँ हामीसँग छन्, हामी त्यो प्रयोग गरेर देखाइन्छौँ। अर्को चाहिँ कोही किसानहरू यस्तो हुनुहुन्छ, होइन म चाहिँ आएर यहाँ बस्नु पऱ्यो अनि म चाहिँ केही समय चाहिँ तपाईँहरूसँगै लागेर यो खेती कसरी गर्ने भन्ने सिक्न पऱ्यो भन्नुभयो भने उहाँलाई फ्रीमा यहाँ हामी बस्न दिन्छौँ, खानु आफ्नै खानु पऱ्यो, हामीसँग त्यो प्रावधान हुँदैन। तर उहाँ आएर यहाँ 15 दिन एक महिना बसेर मजाले यहाँभित्र भएका गतिविधिहरूसँग कसरी गर्नुपर्ने छ भनेर सिकेर गएर आफ्नो चाहिँ फिल्डमा काम गरेर खेती गर्न सक्नुहुन्छ।
हजुर।
अब अरू धेरै फ्रुटमा भनौँ न, अब जस्तै प्रुनिङ गर्नु पऱ्यो, प्रुनिङ गर्ने हतियारहरू कस्ता कस्ता छन्, त्यसलाई कसरी चलाउने, प्रुनिङ कसरी गर्ने होइन, त्यसका काटछाँटका कुराहरू भनौँ न, काटछाँट कसरी गर्ने, काटछाँट गऱ्यो भने फाइदा के हुन्छ, यस्ता कुराहरू हामी यहीँ अन the spot सिकाइदिन सक्छौँ।
हजुर।
ग्राफ्टिङकै प्रविधि पनि हामी यहाँ सिकाइदिन सक्छौँ।
हजुर।
जस्तै अहिले हामीसँग चाहिँ 50जना चाहिँ ओजेटीहरू छन्, हरेकलाई हामी हरेक युनिटमा त्यहाँ भएका चिजहरू सबै उहाँहरूलाई गराएर सिकाउँछौँ।
हजुर।
इभन झार उखेल्न कसरी पर्छ, कोदालो कसरी खन्नुपर्छ, मिसिनहरू कसरी चलाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ चाहिँ सिकाउँछौँ। किसानहरूलाई पनि त्यसरी सिकाउन सक्छौँ। अरू त प्रदर्शनीहरू गरिदिन सक्छौँ होइन। अब अहिले त अब धान खेती गर्ने किसानहरूलाई हाम्रा अरू अन्य अन्य कार्यालयहरूले धान रोप्ने मिसिनहरूको प्रयोग गरिदिने, होइन धान त बिउ राख्नु पर्दैन, ब्याडै राख्नु नगरिकन त्यसै पनि लगाउन सकिन्छ, त्योभन्दा बढी फल्छ भन्ने प्रविधिहरू, त्यस्ता मिसिनहरूको प्रयोग सबै।
अन्तमा हामीलाई हेर्दै सुन्दै बस्नुभएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अन्त्यमा केही भन्न चाहनुहुन्छ सरले?
अब यो बागवानी अनुसन्धान केन्द्र भनेर यो पोखराभित्र छ, पोखराभित्रै मालेपाटन भन्ने ठाउँमा किसानहरू वरिपरि जसलाई चाहिँ पाएक पर्छ उहाँहरू चाहिँ आफ्ना आफूलाई परेका समस्याहरू सिधै यहाँ लिएर आएर, यो किसानहरूकै लागि खोलिएको कार्यालय हो। यहाँ गेटभित्र पस्नलाई किसानहरू डराउनु पर्दैन, सम्मानपूर्वक एकदम मेरो अफिस हो भन्ने हिसाबले चाहिँ यहाँभित्र आएर तपाईँले जान्न पाउने, हामीले गरेका अनुसन्धानबाट निस्केका नतिजाहरू जान्न पाउने उहाँको अधिकार हो। त्यसले गर्दा मेरो अधिकार हो भन्ने हिसाबले यहाँभित्र निर्धक्क आएर यहाँ चाहिँ सोधेर यहाँबाट सिकेर जान सक्नुहुन्छ एउटा।
हजुर।
अर्को यहाँबाट उपलब्ध हुने बिउहरू यहाँबाट गइसकेपछि बाहिर गयो भने एग्रोभेटतिर गयो भने महँगो पर्छ, यहाँभित्रबाट लानु भने सस्तोमा र हामीले भने जस्तो गरेर लगाउनु भने ग्यारेन्टीका साथ तपाईँ किसानहरूले बिउ यहाँको बिउ लगेर रोप्न सक्नुहुन्छ। र यसका लागि चाहिँ यहाँ कहिलेकाहीँ किसानहरूले यहाँ भन्नुहुन्छ मलाई त डर लागेर अस्तिदेखि आइनँ भन्नुहुन्छ, यहाँ आउनलाई डराउनु पर्दैन र यो तपाईँहरूको अफिस हो, यहाँ चाहिँ फोन मार्फत टेलिफोन मार्फत पनि कति कुराहरू जानकारी लिन सक्नुहुन्छ। आउन पाउनुभयो भने पाएको पर्छ भने लिएर आउनुहोस्, रोग लागेको छ भने लिएर आउनुहोस् त्यो बोटैसँग, किरा लागेको छ भने किरैसँग लिएर आउनुहोस्। हामी यहाँहरूलाई प्राविधिक सल्लाह दिनलाई चाहिँ हामीसँग कुनै पनि शुल्क लाग्दैन, निःशुल्क हो। र त्यो चाहिँ म किसानहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, यहाँ आउनुहोस्, केही जानेर जानुहोस्, सिकेर जानुहोस्। हस्, धन्यवाद।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।
यतिन्जेलसम्म हामीले कार्यक्रम कृषि संवाद गऱ्यौँ र कृषि संवादमा आज हाम्रा प्रमुख अतिथि हुनुहुन्थ्यो बागवानी अनुसन्धान केन्द्र मालेपाटनका प्रमुख गोविन्द प्रसाद तिमिल्सेना सरसँग हामीले कुराकानी गऱ्यौँ र आजको कार्यक्रमबाट कृषि युनिट हामी बिदा लिन्छौँ। हस्त नमस्कार।